परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालका लागि इजरायली राजदूत समुलिक एरी बाँस मार्फत इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर राणासँग आज मन्त्रालयमा शिष्टाचार भेटका क्रममा राजदूत बाँससँग उहाँले नेपाली विद्यार्थी विपिनको अवस्थाका बारेमा जानकारी लिँदै हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्न इजरायल सरकारसँग आग्रह गर्नुभएको हो। हमास समूहले अपहरण गरी लगेका मध्ये 34 जनालाई रिहा गर्न लागेको भन्ने सूचना आइरहेकाले यस विषयमा मन्त्री डाक्टर राणाले इजरायली राजदूतसँग जानकारी लिनुभएको हो। हमास समूहले आफ्नो नियन्त्रणमा रहेका मध्ये 34 जनालाई अपहरण मुक्त गर्न लागेका भन्ने समाचार आएकाले जोशीको रिहाईलाई विशेष प्राथमिकतामा राख्न मन्त्री डाक्टर राणाले राजदूत बाँस मार्फत इजरायल सरकारलाई आग्रह गर्नुभएको थियो। सो भेटका क्रममा राजदूत बाँसले हमासको नियन्त्रणमा रहेका वृद्धवृद्धा, महिला तथा बालबालिका समेतको नाजुक स्वास्थ्य अवस्थामा रहेका नागरिकहरूको रिहाईका लागि इजरायल सरकारले केही महिना अघि हमासलाई सूची पठाएको र पहिलो चरणमा उनीहरूलाई नियन्त्रण मुक्त गर्ने तयारी भएको भन्ने सूचना आएको जानकारी गराउनु भएको थियो। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपाली सहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेका थिए। त्यस लगतै उनीहरूले केही व्यक्तिलाई अपहरण गरी लगेकामा विपिन जोशी पनि रहेका छन्। उनीहरूमध्ये 34 जनालाई मुक्त गर्न लागि तयारी हमास समूहले गरिरहेको समाचार आएको छ। हमासले पहिलो चरणमा महिला, बालबालिका र वृद्ध वृद्धाहरू अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएकाले विपिनलाई पनि रिहाईका लागि पहल गर्न नेपाल सरकारले आग्रह गरेको हो। विपिनको रिहाईका लागि नेपाल सरकारले आफ्ना कूटनीतिक प्रयास जारी राखेको छ। संयुक्त राष्ट्रसंघ, विभिन्न अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरूका साथै विभिन्न द्विपक्षीय एवं बहुपक्षीय बैठकहरूमा समेत परराष्ट्रमन्त्री डाक्टर राणाले अन्तर्राष्ट्रिय समुदायलाई विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै आउनु भएको छ।